हेलो नमस्ते सम्पूर्ण दर्शकहरूलाई स्वागत छ फेरि पनि भूमि भिलेज भ्लग्समा। अब म चाहिँ खाना पकाउँदैछु। दर्शकवृन्दहरू हाम्रो भिडियो हेर्दै गर्नु होला। Thank you, नमस्ते। ल अब म चाहिँ खाना पकाउन सुरु गरेँ। पहिले चाहिँ अब मटरको चाहिँ दाल पकाउने हो। यो गजबले मोटो भन्छ क्या हजुर।
ल।
ल म चाहिँ अब मटर धुनु पऱ्यो हजुर।
पकाउन त
ल हजुर। उता भाग है बिल्ली। पानी लाउनु त काला भयो। चामल पनि हेरेर।
खुसिएको छ, यसलाई ठोकिदिनु पर्ने। के गर्नु? यो त नहुने रहेछ, एकजनाले त तरकारीको लागि। साग सबै फुलिसकेछ। साग त ल यस्तो राम्रो छ है साग चाहिँ। सबै फुलेछ साग त। यति भने साग पुगिहाल्छ। स्नेहा पनि साग टिप्नु आएछ तरकारीको लागि। साग नै फुलिसकेछ हौ। यहाँ फुलेछ एउटा गुलाबको फुल। आहा।
पानी भरि भइसक्यो। बोसोमा चाहिँ साग पकाएर खाने बोसो। बोसो चाहिँ यस्तो छ है, एक डाडु बोसोमा। खान्छ भात यसले। पाक्यो अब त साग त एकदम छिटो पाक्छ साग चाहिँ। दाल चाहिँ कस्तो भयो? दाल पनि ठिकै रहेछ। हजुर, ल खाना खाउँ है दाजु।
हुन्छ।
मैले पुन्यु पो लेखिरहेको छु। पुन्यु लेखिरहेको छु। बनाएको नि त यो।
बोसोमा?
हजुर।
अब धेरै नहालौँ है बोसो। बोसो धेरै हाल्यो भने फेरि खतम हुन्छ।
बोसोले?
हजुर।
राम्रो हुँदैन नि?
होला है।
पुरै ल हुन्छ ल है, ठिक छ।
खाना खाउँ त दाजु। हातैमा।
ओहो ल गजब, ल्याउन त लु है, तातो तातो है, र गजब बनाएछ कान्छाले।
ल हस् हुन्छ। हजुर हजुर, गजब भयो होला दाजु।
अस्टै दामी भयो।
कस्तो भयो नि गजब त।
आमामा गजबमा हेरेँ। लु ल्याउँ हजुर।
आलु ल्याउँदैछु। पनि खोर्सानी खाँदिनँ,
खोर्सानीले अलिक पेटको समस्या आउँछ नि त, त्यही भएर।
खोर्सानी म पनि त्यति खाँदिनँ।
गजब भएछ खान्छ तर मजाले। चना कहिले लिएको केरा हो?
चना त्यो पोहोरको हो अलिकति त्यो।
अघि के खायो बिरालोले अघि?
अघि भात खायो।
अघि पनि? ल होइन, पुग्यो है।
दाजुले भयो दाजु।
राखेर भरेको खान सक्दिनँ, यसलाई यहीँ राखेर नि चट्ट होइन।